So guys, good morning from airport, international airport पोखराको। अहिले त यता त के के खोलेछ, क्याफे स्याफे पनि खोलेर रहेछ होइन। जस आज वेदर चाहिँ अलिक चिसो छ हिजो अस्तिको भन्दा चाहिँ। आज चाहिँ बादलै बादल लाएर हिमाल पनि ढाकिरहेको छ होइन। माछापुच्छ्रेको त ठ्याक्क टुप्पोको भाग र तलको भाग ढाकेर चाहिँ बिचको भागमा देखिरहेको होइन, यता यता देखिरहेको सही देखिरहेको, तर बादल लाएर अलि क्लियरै भएन क्या। नत्र हिमाल हेर्नु जस्तो मजा कतै छैन। अनि मेरो यस्तै हुन्छ कि अब यो आज माथिबाट आउँदै थिएँ, जाने बेलामा भ्लग बनाउँछु भनेर है, अनि यहाँ आएर कनेक्सनै गर्छु भनेको त माइक त हिजो चार्जमा पो हालेको त, अनि खोल्टीमा हाल्नै बिर्सेछु है। यस्तो यस्तो हुन्छ, भ्लग बनाउने नबनाउने थाहै हुँदैन है, कहिले बनाउँछु कहिले गर्छ। अरू दिनमा हालेको बेलामा भ्लग बन्दैन, नहालेको दिनमा बनिदिन्छ, के गर्ने अब, यस्तै उल्टो पुल्टो हुन्छ जिन्दगीमा चाहिँ। अनि म हिजो चाहिँ ऊ त्यो डाँडामा गएको थियो, अगाडिको डाँडा होइन, यहाँबाट कसरी देखिया होइन अहिले। अनि कस्तो भयो भन्दा चाहिँ त्यो पहाड पहाड टाइपकोमा बाटोमा चाहिँ भ्लग भिडियो बनाउन चाहिँ हल्का मलाई चाहिँ कस्तो मजा लाग्यो क्या। कस्तो भन्दा चाहिँ उता त्यो ओल्ड पिस प्यागोडा होइन, शिव स्ट्याचु कुन्दिकोटको काउन्टरबाट त्यस्तो त्यस्तो ठाउँ हुन्छ नि, शान्त साउन्ड नो नोइज होइन, अनि पल्युसन पनि नभएको आनन्दको ठाउँ होइन, त्यस्तो ठाउँहरू बनाउनु मन लागेको क्या। अनि खासै मेरो यस्तो सिटी एरियातिर पनि खासै आउँदैन होइन, यता सिटीतिर एकदम रफ छ क्या बाटै, फोहोरै फोहोर, धुवै धुवा, धुलै धुलो है। अनि यो एयरपोर्टको मेन भित्र छिर्ने बाटोमा चाहिँ के हो त यस्तो यो जाल्ने जाली लाएर के गर्न खोजेको हो कुन्नि है, यो त अहिले थाहा भएन। यो चाहिँ यस्तो गर्न नहुने हो, तर खै यिनीहरूको दिमाग नभएको कि के हो। अब यहाँबाट चाहिँ लास्टै गाह्रो छ बाटो पनि, जामै जाम हुन्छ होइन। यता आउनु भनेको एकदम बेकार जस्तो लाग्छ मलाई चाहिँ, धुलै धुलो हुन्छ क्या अरनमा, त्यही नै हो। तर जे जस्तो लाइक कमेन्ट सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। खै सब्सक्राइब गरेको हजुरहरूले यार तनाव लाग्ने यार, गर्नु न सब्सक्राइब गर्नु। बाटो एकदम ठुलो भए पनि कन्जस्टेड छ के, बाटो यता ठुलो बन्दैछ बन्न त, तर कन्जस्टेड छ होइन। अनि यो कन्जस्टेड हटाउनको लागि चाहिँ सिस्टम हुनुपर्छ, ट्राफिक सिस्टम हुनुपर्छ। यो कन्जस्टेडहरू यिनीहरू सबै केही होइन क्या, यो सबै मेन्टेन गर्ने भनेको ट्राफिक पुलिसहरूले हो। पुलिसहरूको अब दिमागै छैन, अब ट्राफिक सम्बन्धी पढेर ट्राफिक भएका हुन् कि नपढिकन ट्राफिक भएका हुन् कि घुस दिएर ट्राफिक भएका हुन् कि के हो के हो थाहै छैन। नत्र त ट्राफिक पुलिसहरूले त यति यो नर्मल काम हो यार, यो ट्राफिक लाइटहरू मेन्टेन गर्ने होइन, रेड बल्दा कता रेड बल्दा कता हरियो छोड्ने, कता हरियो बल्दा कता रेडले रोक्ने, त्यो कुराहरू ट्राफिकको लागि एकदम नर्मल कुरा हो। त्यो यिनीहरूले जान्दैन बनाउन चाहिँ होइन। अब यस्तो बाटो हेर्नु, अब ए म त यहाँ एक घन्टै पर्छु क्या हो अब त। फेरि मैले एकजनाले फेरि यताबाट हालिदियो भने फेरि अरू सबले हालिदियो भने झ्याउ हुन्छ क्या, त्यो भएर सबलाई हतार भएको हुन्छ होइन। यो यार यिनीहरू मासलाहरू रोकेको रोकै गरिदिन्छ एक ठाउँमा।
ट्राफिकहरू कामै छैन। बिल्ला लाग्ने बसेर मात्र हुँदैन यो ट्राफिकहरू के कामै गर्दैन। धुलै धुलैले खोकी लाग्यो यार। उताबाट आउनेले तिनवटा लेनमा हालिदियो क्या मा काडाक्सहरू कस्तो रहेछ सबैले हालेर तिनवटा तिनवटा लेन खान पर्ने होइन। कहाँ यसरी हुन्छ त अनि दिदी। लास्टै जाम हुन्छ कि यो बाटोमा होइन। बाटो त अब यो भएपछि जाम त हुँदैन, त्यही पनि मान्छेहरूले भन्छ ठुलो बाटो भएर एक्सिडेन्ट हुन्छ भनेर। एक्सिडेन्ट किन हुन्छ? सिस्टम नभएर एक्सिडेन्ट हुन्छ क्या। सिस्टम हुनु पऱ्यो, त्यो त अब एक्सिडेन्ट त कन्ट्रोल हुन्छ क्या। नर्मल्ली अब एक्सिडेन्ट हुने भनेको अब कहिलेकाहीँ अब हुनरले लेखेकोलाई हुन्छ, अनि जसलाई त्यो ट्राफिक रुल्सहरू थाहा छैन र कुन बाटोमा के गर्नुपर्छ, कता कता के गर्नुपर्छ भन्ने कुरो थाहा हुन्न। अनि जोमा कन्फिडेन्स चाहिँ हुँदैन, यसमा स्पिड हुन्छ अनि कन्फिडेन्स हुँदैन, त्यो चाहिँ त्यो मान्छेको एक्सिडेन्ट हुन्छ क्या। जस्तै अब म अहिले कन्फिडेन्ट छु, मेरो एक्सिडेन्ट हुन्न होइन। मलाई अब आएर अरूले हानिदियो मात्र एक्सिडेन्ट हुने हो, नत्र त्यस्तो एक्सिडेन्ट चाहिँ हुँदैन मेरो चाहिँ। किनकि म भनेको भोगेको मान्छे हो, एक्सिडेन्ट कस्तो हुन्छ त होइन। अनि मलाई ट्राफिक रुल्सहरू पनि थाहा छ। मलाई ल कसम भनेको यो मलाई केही बन्नु छैन होइन। मलाई यो पोखरा भ्यालीको होइन कहाँबाट स्टार्टिङ हुन्छ पोखरा भ्याली होइन, लेखनाथ हो कि कहाँ हो, उताबाट कताबाट स्टार्ट हुन्छ पोखरा चाहिँ होइन। त्यहाँबाट यतातिको ट्राफिक सिस्टमहरू मेन्टेन गर्ने जिम्मा मलाई दियो होइन ल। तर त्यो चाहिँ फलो गरिदिनु पऱ्यो होइन। फलो गरेन भने कस्तो हुन्छ, फलो गरोस् नगरोस् त्यो मेरो कुरा हो होइन। मैले बनाइदिएपछि होइन मान्छेले कतिको फलो गर्छ गर्दैन त्यो मेरो कुरा हो होइन। मैले मान्छेले फलो गर्ने बनाउन सक्न पनि मेरो क्षमता हुनुपर्छ, त्यो म जिम्मा दियो होइन। मैले ल बनाइदिन्छु होला कि यो ट्राफिक सिस्टम के, यो लाइटहरूको व्यवस्था बनाउनु सबै के होइन। यिनीहरूले त लाइट त हाले हाल्न त अघिल्लो पालि, त्यही पनि सेकेन्ड ह्यान्ड ल्याएर कहाँ कहाँबाट ल्याएर हाल्यो क्या सेकेन्ड ह्यान्ड। त्यो चल्दैन नचल्ने उल्टो पाल्टो चल्ने लाइटहरू हाल्यो कि अब यिनीहरूले बनाउनु जान्नु अब हेर्दै सेकेन्ड ह्यान्ड जस्तो त्यो कहिलेको थोत्रो युज गरेर थोत्रो थियो अनि कहाँबाट हुन्छ त। त्यति चाहिँ म गर्न सक्छु यो ट्राफिक लाइटको बारेमा, किनकि किनकि I know है, म यसै बोलेको होइन, मलाई थाहा छ कतिलाई के गर्नुपर्छ, कतिलाई मान्छेलाई प्रायोरिटी दिनुपर्छ, हिँड्ने मान्छेलाई पनि बाटोघाटो असहज हुन्छ, उनीहरूलाई पनि रिस्क हुन्छ, कसैले आएर हानिदिएला। अनि मेन कुरा सिस्टम चाहिँ कस्तो हुन्छ चाहिँ बाटोमा जेब्रा क्रसिङ त छ छन त, तर त्यो देखिन्न क्या। अब हेर्नु यहाँ जेब्रा क्रसिङ छ, यो जेब्रा क्रसिङ देखिन्न, यो यसलाई कसले मान्छ त जेब्रा क्रसिङ, त्यो पनि छैन। त्यसले गर्दा हिँड्ने मान्छेलाई चाहिँ हल्का असर पनि पर्छ क्या। त्यो सबै मेन्टेन हुनु पऱ्यो। अब त्यो सबै आइडिया नलेजहरू त म दिन सक्दिनँ, किनकि तिनीहरू गएकै त्यो बनाउनको लागि नै गएका हो। तिनीहरूको आफ्नो जे सक्छ आइडिया नलेजहरू लगाऊ, बनाऊ, सक्दैन भने चाहिँ छोडिदियो हुन्छ, ट्राफिक बन्नै छोडिदियो हुन्छ कि। हामीलाई त्यत्रो धेरै ट्राफिकै चाहिएको छैन कि पोखरामा। अनि लाइट हालिदिने हो, फलो गर्छन् के, सबैले फलो गर्छन्। सिस्टम चाहिँ लाइटको सिस्टम चाहिँ बनाउनु सक्नु पऱ्यो, त्यही नै हो मेन कुरो। सो गाइस भिडियो कस्तो भयो यति नै भन्न चाहन्छु होइन। अनि सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म चाहिँ सर्ट सर्ट भिडियोहरू बनाउँछु, त्यसले गर्दा चाहिँ हजुरहरूलाई पनि हेर्न पनि मजा होस् अनि पोखराको भ्यूको आनन्द पनि मिलोस्। सो सबैजना take care, have a good day है त। यो भिडियो चाहिँ अहिले के सक्छ है त। Okay, bye bye, take care.